रवि लामिछाने भनेको गोर्खा मिडियाको प्रबन्ध निर्देशक हो कि? प्रबन्ध निर्देशक भइसकेपछि त्यो गोर्खा मिडियामा कुन कुन सहकारीबाट कति पैसा आयो र त्यो सहकारीबाट आएको पैसा कति अपचलन भयो भन्ने कुरा अनुसन्धान गर्नको लागि छानबिन समितिको माग गरे हो कि होइन काङ्ग्रेसले? त्यो छानबिन समिति बनेको हो कि होइन? बनेको हो नि त। त्यो छानबिन समिति बने अनुसार उसले चाहिँ त 9 मिनटमा काङ्ग्रेसलाई चट भन्थ्यो, 9 घन्टा बयान दिनु पऱ्यो कि परेन रवि लामिछानेले? तर नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ मितेरी सहकारीको अध्यक्ष हो, प्रबन्ध निर्देशक हो, अनि हो के त्यसको पदाधिकारी हो।
प्रबन्ध निर्देशक पदाधिकारी हुनेले मात्रै
उहाँको पूर्व पत्नीले, यहाँ सुन्नुहोस् है, तपाईँ क्लियर हुनुहोस्, उहाँको पूर्व पत्नीले तपाईँको चाहिँ त बदमासी गर्नुभयो अनि नेपाली काङ्ग्रेसका उपसभापतिलाई जोड दिएपछि अनि त्यसमा चाहिँ त यसलाई चाहिँ त हामी सक्न सजिलो हुन्छ भन्ने उद्देश्यले जति मिडियाहरूले अहिले मिडिया ट्रायलहरू गरिराखेका छन् त्यो दिवा सपना देखेर हुन्छ। त सुन्नु, यो फौजदारी मुद्दा अन्तर्गत पर्छ यो। जस्तो रवि लामिछानेलाई सहकारीको आरोप लगाइयो नि, रवि लामिछानेले बयान दिन जानुभयो नि, तर उहाँको श्रीमती निकिता पौडेललाई किन लगेन बयानको लागि? सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, मेरो कुरा क्लियर हुनुहोस् दिनुहोस्।
नाम त
अनि तपाईँको चाहिँ त रवि लामिछानेमाथि जति आरोप लगाइयो उहाँको श्रीमती निकितामाथि किन आरोप लगाइएन? लगाइएन नि। तर कुरा के हो भन्दाखेरिमा तपाईँले अहिले यो मिडिया चलाउँदै रहनु भएको छ, तपाईँले यहाँ कुनै बदमासी गर्नुभयो भने तपाईँलाई समात्छ कि तपाईँको श्रीमतीलाई पनि सँगै समात्छ कानुनले?
दोषी जो हो त्यसलाई दण्डित गर्छ
हो, दोषी जो हो त्यसलाई दण्डित गर्छ नि। यहाँ त के भइदियो भन्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि आज उहाँको नाम जोडेर श्रीमतीले बदमासी गरेको कारणले नै श्रीमान, पूर्व श्रीमान भएको नाताले चाहिँ त उहाँको नाम जोडेर जसरी तपाईँको चाहिँ त अनुसन्धान गर्नको लागि लगियो, त्यो अनुसन्धान गर्नको लागि लाँदै गर्दाखेरिमा चाहिँ त प्रदेशको चाहिँ त हाम्रो सहकारी ऐन हेर्ने रजिस्ट्रार कार्यालयमा त्यहाँ राजन पोखरेल भन्ने प्रमुख हुनुहुन्छ। उहाँले तपाईँको चाहिँ त त्यो जसले उजुरी बोकेर गयो त्यो उजुरी बोकेर जाने मान्छेलाई के सोध्नुभयो भन्दा धनराज गुरुङ भन्ने मान्छे व्यक्ति यो मितेरी सहकारीको अध्यक्ष हो कि प्रबन्ध निर्देशक हो कि कुनै पदाधिकारी हो कि उहाँ चेक अनादर हो कि के हो भनेर सोद्धाखेरिमा उहाँले प्रष्ट भन्नुभएको छ उहाँ यो मध्ये केही पनि होइन।
भनेपछि न्याय
उहाँ सुन्नु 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 होइन भनेपछि मितेरी तपाईँको चाहिँ के अरे सहकारी रजिस्ट्रारले उहाँको नाम काटेर अहिले सिआइबीमा उहाँले चाहिँ त अनुसन्धानको लागि पठाउनु भएको छ। यो सिआइबीले अनुसन्धान गरेपछि दुधको दुध पानीको पानी भोलि बाहिर आउँछ र नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई मुछेर उहाँको नाम जोडेर जसरी तपाईँको चाहिँ त उहाँको पूर्व श्रीमतीले गरेको काममा चाहिँ त जसरी चाहिँ त एउटा मिडिया ट्रायल गरेर मैले रासोपाका साथीहरूले पनि बोलिरहेको सुन्छु क्या, हामीसित प्रमाण छ अरे। के को प्रमाण छ तपाईँसित? प्रमाण छ भने दिनुहोस् न, क्लियर।
होइन। ठिक छ, तपाईँ भन्नु होला धनराज गुरुङ, सुन्नु न, धनराज गुरुङ तपाईँले भनेअनुसार।
म तपाईँलाई सुन्नु त, यो सुन्नु सुन्नु यहाँ सुन्नु, तपाईँको चाहिँ के छ भन्दा यो लोकप्रिय मिडिया मार्फत म तपाईँलाई के भन्न प्रश्न पार्न चाहन्छु भन्दा आम नेपाली जनताले बुझ्ने भाषामा हेर्नुहोस् है, म क्लियर के भन्न चाहन्छु भन्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि क्वेसन उठ्ने बित्तिकै संसदको रोस्टममा उभिएर म माथि छानबिन समिति बनाएर छानबिन गर्नुहोस् भनेर भन्नुभयो कि भन्नु भएन? भन्नुभयो नि। यो छानबिन समितिले सम्भव छैन भने प्रधानमन्त्रीकै नेतृत्वमा छानबिन समिति बनाएर अनुसन्धान गर्नुहोस् भनेर त उहाँले आफै स्वयं स्वीकारिसक्नु भनिसक्नुभयो।
साझा प्रश्न